सातवटा महत्त्वपूर्ण कुराहरू के के छ इसाई जीवनमा जसले हामीलाई जहिले पनि एकदम बढी सम्हाल्छ। सातमा पनि म भन्छु दुईटा चाहिँ नभई नहुने कुरा हो। पहिलो कुरा प्रार्थना, दोस्रो कुरा वचन अध्ययन, बाइबल स्टडी। यो दुईटा कुरा चाहिँ इसाई जीवनका शक्तिशाली जगहरू हुन्। यो फाउन्डेसनमा हामी हुर्किरह्यौँ भने, तपाईँले एक दिन बाइबल पढ्नु भएन, मैले एक दिन बाइबल पढिनँ भने नि हामी आत्मामा बिरामी हुन सुरु गर्छौँ। थाहा हुँदैन हामीलाई, बिस्तारै आत्मामा ज्वरो आउन थाल्छ। ज्वरो आउनु भनेको के हो भन्नुहोस् त? तपाईँको शरीरमा ज्वरो आउनु भनेको के? What does it mean to be suffered by fever? ज्वरो आउनु भनेको चाहिँ के हो? अनि हाम्रो जीवनमा नि बाइबल स्टडी गरेनौँ हामीले एक दिन भने, वचन पढेनौँ भने नि हामीले आत्मामा ज्वरो आउन सुरु हुन्छ। ज्वरो आउनु भनेको चाहिँ यो मान्छे बिमारी हुँदैछ है भनेको। ज्वरो बिरामी होइन है, शरीरमा पनि ज्वरो बिरामी होइन, ज्वरो चाहिँ लक्षण हो, सिम्टम्स हो, यो बिमारी हुन्छ अब भनेको। त्यसले गर्दा त्यो ज्वरोलाई छिटो छिटो दबाई दिएर निको गर्यो भने बिरामी पनि निको हुन्छ। ज्वरोलाई बढ्न दिनु हुँदैन। स्पिरिचुअल लाइफमा, आत्मिक जीवनमा वचन चाहिँ पढेनौँ भने नि प्रिय मित्रहरू, हामी कति नै भयङ्कर भए पनि हामीले हाम्रो जीवनलाई नि त्यो जगमै बसाल्न सक्दैन। मैले भने दुईटा कुरा के के भने क्रिस्चियन जीवनको पहिलो दुईटा कुरा, प्रार्थना, वचन अध्ययन। तपाईँले सुन्दै गरेर होइन मैले गरेकै हो, गर्छु त अन्त के के नयाँ कुरा भएर आज भन्नु होला, होइन। यो दुईटा कुरा नै सबैभन्दा महत्त्वपूर्ण। म तपाईँलाई बेसिक कुरा सिकाउँदैछु। अहिले मैले चाहे भने तपाईँलाई स्वर्गदूतको कुरा सिकाउन सक्छु, स्वर्गदूत कति प्रकारको छ, पवित्र आत्माको दान अनि वरदान के हो, प्रेरित को हो, पास्टर, थुप्रो थुप्रो कुरा सिकाउन सक्छु। म मण्डलीलाई उत्साह गर्छु, क्रिस्चियन लाइफलाई म उत्साह गर्छु। दुईटा कुरा जारी राख्नुपर्छ कन्टिन्युसली, प्रार्थना अनि बाइबल अध्ययन। पहिला म तपाईँलाई बाइबल अध्ययन किन भनेर एउटा वचनबाट सुनाउन चाहन्छु। तपाईँकोमा बाइबल छ भने बाइबल भन्ने कुरो चाहिँ चर्चमा खोल्ने होइन भनेर भन्छु क्या मैले। चर्चमा खोलेको चाहिँ नाटक गरेको हजुर। त्यही भएर बाइबलमा हत्तपत्त भजन सङ्ग्रह पनि भेट्नु साह्रो पर्छ कहिलेकाहीँ हामीलाई, फर्ला फर्ला झन् होसेहरू भन्दै भने त होसै उडेको जस्तो हुन्छ, कता छ कता छ होसे खोज्नुहोस् त भन्यो भने त ए होस उडेर कालो रातो भएर झन् अगाडिबाट स्पिकरले भनिदियोस् खै तपाईँले भेटेको भन्यो भने त झन् अप्ठ्यारो। किन भन्नुहोस्, हामीले चर्चमा बाइबलको च्याप्टर भेटाउँदैनौँ। मेरो भनाइ यो छ, बाइबल चर्चमा होइन, बाइबल सबैभन्दा बढी चाहिँ घरमा पढ्नुपर्छ। हामी चाहिँ के गर्छौँ, आइतबार भएपछि बाइबल लिएले कहाँ राखेको थियो मैले मेरो बाइबल, कतिको त धुलो पनि टकटकाउनु पर्छ होला, I don't know. एकजनाले भन्यो अरे नि त, चर्चमा आएर सट्टै बाइबल खोलेको थियो अरे कि ओइ सुन्न, एक वर्ष अगाडि हराएको मेरो 500को नोट आज भेटिने भने अरे। भनेपछि उसले बाइबल कहिले पढेको रहेछ? एक वर्ष अगाडि। मैले भनेको बुझ्दै हुनुहुन्छ, यो प्र्याक्टिकल कुराहरू हो। अनि म एकदमै व्यावहारिक मान्छे हुँ। तपाईँकोमा बाइबल हुनु राम्रो हो चर्चमा, तर म चाहिँ भन्छु बाइबलमा, चर्चमा बाइबल पढेको एक्टिङ नगर्नुहोस्। अलिक कडा बोलेँ मैले, क्षमा गर्नुहोस्। चर्चमा बाइबल पढेको एक्टिङ नगर्नुहोस् विश्वासी। बाइबल सबैभन्दा बढी घरमा पढ्नुपर्छ। बुवा आमा छोरा छोरी बसेर बाइबल पढ्नुपर्छ। मैले हिजो मेरो सानो छोरीको बारेमा गवाई सुन्दै थिएँ। उनीहरू योपालि हामी ट्रेनमा, म त अस्ति नै चण्डीगढबाट आज आउँदैछु, अस्ति आएको थिएँ, तर उहाँहरू ट्रेनमा आउनुभयो। अनि मेरो श्रीमतीले मजाको कुरा भने मलाई, उसको ट्रेनको पुरा जर्नी चाहिँ एउटा कुरा बित्यो अरे, Bible study, Bible study, Bible study. खायो होला नानीहरू, सुत्यो होला, तर उसको कन्सियस टाइम नि उसले बाइबलमा। मैले मेरो परिवारलाई एउटा रुल बनाएको छु, बाइबल पढ्नै पर्छ। अनि मलाई थाहा हुन्छ मेरो परिवारले बाइबल पढेको छैन भनेर। मेरो श्रीमती भयङ्कर बाइबल पढ्छ, यद्यपि म जस्तो बोल्दैन, किनभने ख्रिस्टको अङ्गमा प्रभुले छुट्टा छुट्टै अङ्ग बनाउनु भएको छ। उसलाई चाहिँ आँखा बनाएको जस्तो लाग्छ मलाई, हेरी मात्रै बस्छ राम्रो के हो भनेर। मलाई चाहिँ प्रभुले जिब्रो बनाउनु भएको रहेछ, म बोलिबस्छु, प्रभुले मलाई बोल्न बनाउनु भएको। कोहीलाई नाक बनाउनु भएको होला सुँगी मात्रै बस्छ, कोही भुँडी बनाउनु भएको होला खाए मात्रै बस्छ ख्रिस्टको अङ्गमा नि। अनि एक दिन भुँडीको विषयमा कम्प्लेन गरेर नि सबै अङ्गहरूले सुन्नुभएको, आँखाले भनेर यो भुँडी काम छैन, खालि खान्छ बस्छ खान्छ बस्छ, हामीलाई चाहिँ काम लाउँछ। नाकले पनि कम्प्लेन गरेर सबैजना मिलेर भुँडीको विरुद्धमा मिटिङ राखेर भुँडी तिमी चाहिँ ठिक छैनौ, खालि खान्छौ तिमी भनेर भनिसकेपछि भुँडीले पनि मन दुखाएर के गरेछ, ल न त आजदेखि म खान छोड्छु भनेर भुँडीले खान छोडिदिएछ। एक दिन खाएन, दुई दिन खाएन, तिन दिन नखाएपछि त आँखाले के भन्न थालेछ, ओ साथी हो म त के भयो धमिलो धमिलो पो हुँदैछु त भने अरे क्या।
अनि जिब्रो नै भने मलाई पनि बोल्नु हुँदैछ भनेर बोली आउँदैन अरे, कानले भन्छ अरे, म त टु गरेको मात्रै सुन्छु, अरू केही सुन्दिनँ। भुँडीले नखाइदिँदा सबै अङ्गलाई के भयो? समस्या। फेरि सबैजना भेला भएर भुँडी क्षमा गरिदेऊ, खाइदेऊ, तिमीले नखाँदा हामी चल्दैन रहेछौँ। ख्रिस्टको अङ्गमा चर्चभित्र विभिन्न प्रकारको अङ्गहरू हुन्छौँ हामी। पास्टरहरूले प्रायः जसो खाएको जस्तो पनि लाग्छ मण्डलीलाई, पास्टरले भेटी उठाएको जस्तो, पास्टरले दशंश उठाएको जस्तो, खाएको जस्तो पनि देख्छ कहिलेकाहीँ। पास्टर सञ्जयले भनिदिनुहोस् भनेर भनेको नै मैले माफ गर्नु होला मण्डली, म त्यस्तो मान्छे नै होइन। कसैले भन् भन्दा भन्ने, नभन् भन्दा फेरि नभन्ने पनि होइन। तर भुँडीले कहिलेकाहीँ खाएको जस्तो देखे पनि भुँडीको पनि भूमिका ठुलो हुन्छ। है, मैले भन्दै थिएँ म चाहिँ जिब्रो हुँ, प्रभुले मलाई बोल्ने नै अनुग्रह दिनुभएको छ। मेरो श्रीमतीले हेर्छ मात्रै, उसले अब्जर्भ गर्छ कहाँ के भइराखेको छ भन्ने कुरालाई उसले थाहा गर्छ। हामी विभिन्न अङ्गहरू छौँ र हामीलाई इसाई जीवन वृद्धि गर्नको लागि मैले सातवटा कुरा बताएर जान्छु तपाईँलाई। र पहिलो कुरा मैले वचन भन्दैछु, रोमी 10:17, नेपालको नेपाली बाइबलबाट पहिला पढ्छु है त। के भनेको रहेछ भने, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। यसैले विश्वास वचनबाट आउँछ, सुनाइबाट आउँछ, अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। सुन्दाखेरि विश्वास आउँछ अरे। तर यो विश्वास जुन रोमी 10:17 को विश्वास छ नि, यो विश्वास चाहिँ कोरोना भाइरस जस्तो नकारात्मक खबर ल्याउने विश्वास भनेको होइन। यो चाहिँ परमेश्वरमा भरोसा राख्ने विश्वास। जस्तै सुन्नुहोस्, विश्वास के हो तपाईँलाई बताउँ। हामी सबैजना हवाईजहाज चढेका छौँ, तर हवाईजहाज चलाउने पाइलट कहिले पनि देखेका छैनौँ। तर विश्वास छ यो हवाईजहाजले मलाई दिल्लीदेखि बागडोग्रा या त कहाँ पुऱ्याउँछ, तर देखेको छैन। एउटा कलेजको सबै प्रोफेसर र प्रिन्सिपलहरू एउटा हवाईजहाजमा चढेछ अरे। उनीहरूको त्यो दिन टुर दिएछ अरे बाहिर, दामी नयाँ हवाईजहाजमा चढेछ अरे। अनि चढिसकेपछि एयर होस्टेसले अनाउन्स गरेछ अरे, जति पनि टिचर्सहरू तपाईँहरू हुनुहुन्छ, प्रोफेसरहरू, गुरुहरू, तपाईँलाई आज खुसी लाग्नुपर्छ, तपाईँ जुन प्लेनमा अब उड्दै हुनुहुन्छ त्यो प्लेन चाहिँ तपाईँको विद्यार्थीले नै बनाएको, तपाईँले पढाउनु भएको विद्यार्थीले बनाउनु भएको भनेको सुन्ने बित्तिकै सरहरू गुटुङटुङ बाहिर निस्केछ। मैले पढाएको विद्यार्थीले बनाएको भन्दा त कस्तो चाहिँ बनायो होला त, अब यिनीहरूले कस्तो पढाएको रहेछ सरहरूले, डर लागेर गुटुङटुङ बाहिर निस्केछ अरे। कलेजको प्रिन्सिपल मात्रै सट्टै बसिराखेछ अरे। अनि एयर होस्टेस गएर सोधेछ अरे, सर सबैजना त डरले निस्क्यो आफ्नै विद्यार्थीले बनाएको भनेर, तपाईँलाई तपाईँको विद्यार्थीमाथि यति साह्रो विश्वास, तपाईँ चाहिँ बस्नु भएको हो, मैले पढाएको स्टुडेन्टमा मलाई यति साह्रो विश्वास छ कि यो प्लेनै स्टार्ट हुँदैन मलाई थाहा छ भनेर क्या त, त्यही भएर बसेको भनेर। हजुर, यो प्लेनै स्टार्ट हुँदैन, विश्वास। तर हामीलाई थाहा छ हामी एउटा हवाईजहाजमा चढ्छौँ, मेट्रोमा चढ्छौँ, अटो ड्राइभरलाई चिनेको छैन, त्यसको लाइसेन्स छ कि छैन, त्यसले भएर रक्सी पो खाएको छ कि, तर हामीलाई विश्वास छ यो अटो ड्राइभरले, यो क्याब ड्राइभरले हामीलाई भनेकै ठाउँमा पुर्याइदिन्छ। तपाईँ अस्पताल जानुहुन्छ, चिन्दै नचिनेको डक्टरले तपाईँलाई ख्यास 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 के लेख्छ, जिन्दगी त्यो ह्यान्डराइटिङ बुझिँदैन, के लेख्यो लेख्यो बा मार्ने दबाई पो लेख्यो कि। विश्वास साथ हामी कहाँ जान्छौँ? दवा दोकानमा जान्छौँ। अनि त्यसले यसो हेरेको भरमा बुझ्छ कि बुझ्दैन त्यसले पनि वास्तवमा। अनि विश्वास साथ यस्तो त्यो दबाई लिन्छौँ, प्रार्थना पनि गर्दैनौँ, यति साह्रो भरोसा हुन्छ त्यो दबाईमा, प्वाक्कै खान्छौँ, बा मर्ने पो दबाई दिएको छ कि। तर के छ हाम्रो? कोसँग पहिलो विश्वास? डाक्टरसँग, दोस्रो विश्वास दबाई दोकानेसँग, तेस्रो विश्वास दबाईसँग। यो चाहिँ संसारको कुरा। कोरोना भाइरस आयो आयो आयो, हात यसरी धुनुपर्छ, एकदम मिलाई मिलाई धुनुपर्छ। तपाईँले पनि धुनुभयो होला। मैले त्यति बेला पनि प्रश्न गर्ने, पहिला चाहिँ यसरी धुनुहुन्थ्यो अन्त भनेर, पहिला पनि यसरी धुन्थ्यौँ हामीहरू। तर विश्वास आयो नि त कानमा, भाइरस आउँदैछ, हात यसरी धुनुपर्छ, यसरी हात छेउ गर्नुपर्छ। पहिला चाहिँ अर्काको अनुग्रह फेरि गरेर गर्दैन त हामी, अन्त पहिला पनि छोपेरै गर्थ्यौँ, सिम्पल कुरा। तर विश्वास जगाइदियो हामीभित्र, हो भाइरस आयो, भाइरस हुन त मान्छे मऱ्यो त्यो एकातिर छ, तर विश्वास त आयो नि माइन्डमा। अब तपाईँमा अब यहाँनिर रोमी 10:17 को विश्वास चाहिँ के हो? विश्वास केबाट आउँछ अरे? जे सुन्यो त्यो मान्छेले विश्वास गर्छ, विश्वास गर्छ। नेपालीले झन् बढी विश्वास गर्छ। आदम र हवा नेपाली थियो अरे, यो श्राप बोलेको होइन है। हामी नेपाली चाहिँ कमलो मनको छ, छिटो विश्वास गर्छ अरे नि मान्छेलाई। हवा र आदम ल्याएर साँपले के भने खाऊ खाऊ भन्दा खुरुक्क न खाइहाल्यो अरे क्या विश्वास गरेर। यदि आदम र हवाको ठाउँमा मारवाडी भइदिएको भए, आदम र हवा मारवाडी भइदिएको भए के गर्थ्यो अरे?
भाइ साहब पहिले आप खाएन उसके बाद हम खाएंगे भन्थ्यो अरे क्या, उल्टा शैतानलाई फसाइदिन्थ्यो अरे। नेपाली भएकोले गर्दा साह्रै मन कमलो भएकोले गर्दा विश्वास गरिहाल्यो क्या। जिन्दगीमा तपाईँ केमा विश्वास गर्दै हुनुहुन्छ? विश्वाससँग नि धेरै कुरा सुन्नुहोस् ल, विश्वाससँग नि जहिले पनि एउटा कुरा जोडिन्छ फेरि धोका। कस्तो धोका भयो मलाई, धोका दियो निर्मोहीले भन्ने गीत पनि छ नि होइन, धोका दियो तिमीले बदनामको दाग लाग्यो। धोका त कति कति विश्वाससँग धोका। धोका पाउनु भनेको के हो? यदि मलाई कसैले धोका दियो भने नि, मैले आज अस्वस्वको दिन यो कुरा बुझेँ, मैले त्यो धोका दिने व्यक्तिलाई कहिले पनि नराम्रो नभन्नु रहेछ क्या। यसले मलाई धोका दियो, उही त्यसको बेहोरा, त्यसलाई त सम्झिनु कहाँ मनपर्छ र, त्यस्तो त सपनामा त एकदम रिस उठ्छ अरे। अस्ति हाम्रो एकजना दिदीले भन्दै हुनुहुन्थ्यो, जिन्दगीमा यस्तो मान्छे हुन्छ जसको अनुहार सपनामा देख्यो भने दिनभरि मन अमिलो हुन्छ, त्यस्तो धोका पाएको हुन्छौँ हामीले। तर नि प्रभुले मलाई अस्ति मजाको कुरा बुझ्न दिनुभयो, धोका चाहिँ नि उसले दिएको होइन, मैले गर्दा आफै पाएको अरे। धोका चाहिँ उसले दिएको होइन है मलाई, मैले उसलाई जति विश्वास गर्नु पर्थ्यो नि त्योभन्दा बढी विश्वास गरेकोले गर्दा मैले धोका पाएको रहेछु। कहिलेकाहीँ नि मैले के सोच्छु भन्नुहोस् त, मैले जे सोध्छु नि अर्काको बारेमा उसले पनि त्यही सोच्छ होला, हुँदैन, उसले बेग्लै कुरा सोचिरहेको हुन्छ। यस कारणले गर्दा धोका पाउँछौँ हामीले। मैले जति विश्वास गर्नुपर्ने त्योभन्दा बढ्ता गरी पठाउँछु, त्यहाँ धोका हुन्छ, धोका त्यहाँनिर हुन्छ। संसारमा चाहिँ यस्तो छ है प्रियहरू, धोकै धोका, धोकै धोका, डिसेप्सन डिसेप्सन डिसेप्सन, बिट्रेयल भन्छ नि। प्रभु येशूले 12 जना चेलाको लागि के सोच्नु भएको थियो, त्यहाँबाट एकजना चेलाले अर्कै सोचिरहेको थियो, अर्कै सोचिरहेको थियो। अनि त प्रभु येशूले उसलाई कति बनाउने ट्राई गर्नु भएर पनि भएन, भएन, धोका पनि हुन्छ। तर रोमी 10:17 पद अनुसार नि हाम्रो विश्वास जहाँबाट आउँछ नि, हाम्रो विश्वास चाहिँ धोका पाउने विश्वास होइन। आमेन भन्नुहोस् है। हाम्रो विश्वास र भरोसा चाहिँ धोका पाउने विश्वास र धोका पाउने भरोसा होइन। किनकि बाइबलले के भन्छ भने विश्वास सुनेर आउँछ, अनि त्यो सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचनले कहिले धोका दिँदैन हामीलाई। अब सुन्नुहोस्, इसाई जीवन चाहिँ वास्तवमा सजिलो छ है जिउन मण्डली। एउटै कुरो चाहिँ जान्नुपर्छ, विश्वास। अब यहाँ फेरि हामीलाई गाह्रो कहाँ छ, ओ विश्वास, प्रभु विश्वास कहाँबाट ल्याउनु, अब कहाँ होला विश्वास? एउटा कुरो यहाँ बुझ्नु होला मजाको कुरा, एउटै कुरो ल्याउनु पर्दैन यो संसारमा, विश्वास। आमेन। विश्वास चाहिँ आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ? वचनलाई कानभित्र हाल्नुपर्छ, विश्वास आइहाल्छ। अनि त्यो विश्वासले जम्मै ल्याउँछ। फेरि विश्वासले चामल पनि ल्याउँछ, विश्वासले नुन तेल पनि ल्याउँछ, विश्वासले घरबार ल्याउँछ, विश्वासले सबै कुरा ल्याउँछ। दिन रात सेकुलर गीत सुनेर विश्वास आउँदैन। दिन रात संसारको गीत सुन्नुहुन्छ, बलिउडको गीत सुन्नुहुन्छ, नेपाली गीत सुन्नुहुन्छ, कुन चाहिँ गीतले तपाईँलाई विश्वास दिएको छ? मलाई एउटा कुरा भन्नुहोस् त ल। मेरा जीवन कोरा कागज कोरा ही रह गया शब्दहरू सुन्नुहोस् न। हाम्रो जमानाको बिचको 98हरूको गीत तपाईँहरू कतिलाई थाहा छ? शाहरुख खान, काजल र रानी मुखर्जी भएको। तपाईँलाई म भन्दैछु जरुरी छ, किनकि मलाई थाहा छ म तपाईँलाई कन्डेम गरेको होइन, दोस्याएको होइन। तपाईँहरू थुप्रैले संसारको गीत सुन्नुहुन्छ। कान दुईटा छ हाम्रो, आँखा पनि धेरै हेरोस् भनेर दुईटा, धेरै सुनोस् भनेर दुईटा, थोरै बोलोस् भनेर एउटा मुख चाहिँ एउटा मात्रै। दुईटा मुख भएको भए कस्तो हुन्छ होला मान्छे? आमा यताबाट बोला एउटा दुईटा नहुँदा त दिदीबहिनीले कहिलेकाहीँ चार पाँचवटा भएको जस्तो बोल्छन् है। एनिवे सुन्नुहोस् है, मैले सातवटा कुरा भन्छु भने चाहिँ म दुईटामा आउँदैछु। मैले आज जम्मै एक्सप्लेन गर्न भ्याउँदिनँ। तपाईँले संसारको गीत नि यो कानबाट सुन्नुभयो भने त्यही छिर्छ भित्र। अनि म तपाईँलाई एउटा मजाको इलस्ट्रेसन देखाउँ। You know how इङ्ग्लिसमा यसलाई इयर भन्छ। के भन्छ? स्पेलिङ गर्नुहोस् त, EAR, year. यसको काम के हो? HEAR, here, सुन्नु। त्यो प्रार्थना गर्छ नि मण्डलीले, म छक्कै लाग्छ नि, म भन्दा बढी परमेश्वर छक्कै पर्नुहुन्छ जस्तो लाग्छ। कुन प्रार्थना भन्नुहोस् त? वचन आउने बेलामा प्रभु हामी अब वचन सुन्दैछौँ, मण्डलीले कसैले पनि एक कानले सुनेर अर्को कानले नउडाओस् भन्छौ नि। यस्तो प्रार्थना यहाँ हुन्छ? प्रायः क्रिस्चियन जगतमा हुन्छ, पहिला पहिला हुन्थ्यो। साइन्टिफिकली यो कानको नसा र यो कानको नसा कहाँ जोडिएको रहेछ? Ear, here, heart. त्यही भएर तपाईँको कानलाई कसै तपाईँलाई मनपर्ने मान्छेले म तिमीलाई माया गर्छु, म तिम्रो साथमा छु है भनेको मनपर्छ कि पर्दैन? मनपर्छ नि। यो कानले असल कुरा सुन्न मन पराउँछ। यसैले तपाईँले कानबाट जे सुन्नुहुन्छ नि मण्डली, त्यो चाहिँ सिधै हृदयमा जान्छ। त्यही भएर जब तपाईँ संसारको मान्छे, संसारको तरिका, संसारको रुपियाँ पैसा, संसारको कुरामा भर पर्नुहुन्छ नि, तपाईँलाई पक्का धोका हुन्छ।
तर परमेश्वरको वचनमा भर पर्ने मानिसलाई कहिले धोका हुँदैन। That is why हरेक दिन बाइबल। जसले तपाईँले वचनलाई सुन्न चाहिँ सुरु गर्नुहुन्छ नि, तपाईँमा विश्वास वृद्धि हुन थाल्छ। प्रभुले हाम्रो जीवनमा काम गर्न नसक्नु भएको चाहिँ हामीले एउटा चाहिँ बाइबल नपढेर हो, अर्को चाहिँ प्रार्थना नगरेर हो। हामी दुईटा कारणले गर्दा जीवनमा वृद्धि हुन सक्दैन। एउटा चाहिँ बाइबल पढ्दैनौँ, अर्को चाहिँ के गर्दैनौँ, प्रार्थना गर्दैनौँ। भजन सङ्ग्रह 141 को म 2 हेर्दैछु, अनि म यो जम्मैलाई एक्सप्लेन गर्न मलाई दिनभरि लाग्छ, तर एउटा शब्द म फेरि पनि एक्सप्लेन गर्दैछु तपाईँलाई। 141 को 2 मा नि तपाईँको म कुन चाहिँ बाइबल छ मलाई याद छैन, तर बाइबलले के भन्छ भने मेरो प्रार्थना भन्नु, यति दुईटा शब्द, मेरो प्रार्थना। हामीले गल्ती गर्ने कुरा चाहिँ किन हामी अर्काको प्रार्थनामा बाँच्न चाहन्छौँ। अझै पास्टर बाउको प्रार्थना मैले गर्नुपर्छ। यसलाई अङ्ग्रेजीमा नि एक्सपोनेन्सियल ग्रोथ भन्छ। ओके, यो जानिरहन जरुरी छैन। एक्सपोनेन्सियल ग्रोथ भन्छ। इसाईको नि प्रार्थनाको जीवन र बाइबल स्टडीको जीवन चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, सर र र र एक प्रकारको मात्रै गइरहेको हुन्छ। कुनै बेला कस्तो हुन्छ भन्नुहोस् त, माथि जान्छ, वाउ, फेरि स्वात्तै झर्छ, फेरि माथि जान्छ, स्वात्तै झर्छ, यस्तो भइबस्छ क्रिस्चियनहरूको। तर नि एक्सपोनेन्सियल ग्रोथ भनेको चाहिँ नि यस्तो सरल छ, एउटै लेभलमा गइरहनु होइन, घरि तल घरि माथि भइरहनु पनि होइन। त्यस कारणले गर्दा भन्छ इसाई लिभिङ चाहिँ एरिथमेटिक लिभिङ हो, ज्योमेट्रिकल लिभिङ होइन। ज्योमेट्रिकल लिभिङ भनेको चाहिँ तपाईँले पढ्नु हुनेलाई थाहा छ, प्रोटेक्टरको डिग्री राख्नु भएपछि 180 डिग्रीको लाइन सट्ट तान्यो, त्यसपछि 45 डिग्री चाहिँ हुन्छ, टक्क पोइन्ट गर्यो, सट्टै बनिहाल्छ। तर एरिथमेटिकमा जाँदा चाहिँ 45 त्यसरी बन्दैन, कसरी जानुपर्छ, 0 1 2 3 4 5। इसाई जीवन पनि वृद्धि चाहिँ यसरी नै हुनुपर्छ। एकैचोटि फेरि कोही हुन्छ नि अब आज पढ्छ, म आजदेखि 4 घन्टा गर्छु, त्यसो नगर्नुहोस्। बाइबल पढ्दा जहिले पनि यूहन्नाको किताबबाट सुरु गर्नुहोस्। यूहन्नामा जम्मा 21वटा च्याप्टर छ। बेसी एकदम फेरि जोसिलो भएर आजै सक्छु भनेर पनि नगर्नुहोस्। एक दिनमा एक च्याप्टर, एक दिन एक अध्याय, 2 दिन 2 अध्याय, 3 दिन 3 अध्याय। यूहन्ना सक्नु कति दिन लाग्यो तपाईँलाई? 21 दिन लाग्यो, राइट? साइकोलोजीले पनि के भन्छ भने नि, एउटा मान्छेले 21 दिन जे कुरा लगातार गर्छ नि, 22औं दिनदेखि त्यो उसको ह्याबिट हुन्छ। तपाईँलाई 22 दिनदेखि बाइबल आफै पढ्नु मनपर्छ, त्यहाँदेखि जतासुकै पढ्नुहोस्, फरक पर्दैन। हुन त यसको पनि सिस्टम छ, यूहन्नादेखि पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना गएर फेरि मत्ती मर्कुस लुका यूहन्ना सकेर अनि भजन सङ्ग्रह पढ्नु भन्छ। त्यो त्यतातिर अहिले नजाउँ। तर यूहन्ना चाहिँ तपाईँले इभन म आफै पनि तपाईँ पनि भोलिदेखि हामी एउटा डिल गरौँ न। म मेरो आफ्नो रेगुलर स्टडी छ, म पनि तपाईँहरू सँगसँगै यूहन्ना पढ्छु। तपाईँलाई विश्वासमा बढ्नु छ भने नि सजिलो छ जीवन, बाइबल पढ्नुपर्छ, कानलाई परमेश्वरको वचन सुनाउनुपर्छ, चर्को आवाजमा पढेर विश्वास आउँछ, ल्याउनु पर्दैन। अनि विश्वासमा जिउनु थालेपछि चामल पनि आउँछ, नुन पनि आउँछ, तेल पनि आउँछ, नोकरी पनि आउँछ, पैसा पनि आउँछ, सब कुरा आउँछ प्रभुले दिन। तर वचनमा जिउनुपर्छ, किनभने वचनले के भन्छ भने नि, खाँचो पर्नको लागि पनि वचन छ, खाँचोको बेलामा पनि वचन छ। तपाईँलाई खाँचो पर्यो, हामी भन्छौँ फिलिपी 4:19, तपाईँलाई थाहा हुनुपर्छ परमेश्वरको महिमाको सम्पत्ति अनुसार उहाँले मेरो सबै खाँचोलाई पुरा गर्नुहुन्छ। यो वचन बोलेको बोले गर्नुपर्छ। खै हाम्रो त भएन, एउटा घर किन्नु भनेको क्या हो क्या हो, बुढाले कमाए पो। कसको स्ट्यान्डर्ड यो? हाम्रो स्ट्यान्डर्ड। महिनाको 20,000 छ, त्यो पनि दशांश माग्छ, भेटिम दिँदा कुनै केही पनि अरे। हाम्रो स्ट्यान्डर्ड हो यो चाहिँ। 20,000 तपाईँको स्ट्यान्डर्ड होला, 50,000 होला, I don't know. तर मेरो परमेश्वरको स्ट्यान्डर्डबाट बाइबलले भन्छ हामीलाई उहाँले दिनुहुँदा चाहिँ उहाँको स्ट्यान्डर्डले दिनुहुन्छ। तर त्यसमा जोडिनु चाहिँ पर्यो नि हामी। परमेश्वरलाई पनि हाम्रो जीवनमा प्रार्थना गर्नु भनेको चाहिँ उहाँलाई निम्तो दिनु, परमेश्वर मेरो जीवनमा काम गरिदिन्छ, अनि उहाँले काम गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा त्यति बेला काम गर्नुहुन्छ जब तपाईँ आफैले मलाई प्रार्थना गरेर निम्तो दिनुहुन्छ। तपाईँको जीवनमा आजदेखि प्रार्थना र बाइबल अध्ययनको जीवन चाहिँ अझै बलियो भएर गएको होस्। हरेक दिन परमेश्वरको वचन सुन्नुहोस्, हरेक दिन प्रार्थना गर्नुहोस्। वर्सिप इसाई जीवनमा हुनुपर्ने कुरा चाहिँ जहिले पनि आराधना। आराधना भनेको गीत गाउनु भनेको होइन। आराधना भनेको चाहिँ कुनै पनि अवस्थामा प्रभुलाई धन्यवाद दिन सक्नु भनेको प्रभु धन्यवाद। गाह्रो परिस्थिति, सजिलो परिस्थितिमा पनि प्रभु धन्यवाद। प्रार्थना, वचन अध्ययन, आराधना। चौथो कुरा नि उपवासलाई तपाईँले हरेक हप्ता जोड्नु पर्ने हुन्छ। पाँचौं कुरा सङ्गति, फेलोसिप आइरहनुपर्छ। सङ्गति, कटेज मिटिङ आउनुपर्छ, प्रार्थनाहरू आउनुपर्छ। तपाईँ जिन्दगीमा जे कुरासँग सङ्गत गर्नुहुन्छ नि तपाईँ त्यस्तै हुन्छ। एक हप्ता कुकुरसँग सुत्नुहोस् त, यस्तो कडा वचन त नि अरूले बोल्दैन है।
एक हप्ता कुकुरसँग सुत्नुहोस् त, नम्बर 1 तपाईँ कुकुर जस्तै गनाउने हुन्छ। तपाईँ नि ईश्वरसँग जोडिएको व्यक्तिहरूसँग जोडिरहनुहुन्छ भने तपाईँ पनि ईश्वर जस्तै हुनुहुन्छ। सङ्गति जरुरी छ है। प्रभुको उपस्थिति बोकेको मानिससँग बस्नुहुन्छ नि तपाईँ प्रभु जस्तै हुनुहुन्छ। यहूदा इस्करियोतीले प्रभु येशूलाई किन मोही खानु परेको अरे? 11 जना चेलाहरू छन्, यीशु प्रभु एकजना हुनुहुन्छ। पुजारीहरूले चिन्दैन। यस किन भन्नुहोस् त, चेलाहरू पनि येशूसँग बेसी बसेको नि, चेलाहरू पनि येशू जस्तै ज्योति देख्न थालिसकेको थियो अरे क्या। को यीशु को चेला चिन्नै सकेन। अनि त यहूदासको म जसलाई मोही खान्छु त्यसलाई चाहिँ पक्रिने भनेको छ, नत्र भए पत्रुस पक्रा खान्थ्यो, यूहन्ना क्रुसमा जान्थ्यो कि बा। बुझ्दै हुनुहुन्छ मण्डली? चेलाहरू पनि येशू जस्तै भइसकेका थिए सङ्गतिले। बाइबलले भन्छ खराब सङ्गतले राम्रो मान्छेलाई पनि बर्बाद पारिदिन्छ भनेको छ। सङ्गत कस्तो गर्नु? तपाईँको दिनभरिको सङ्गति केसँग छ? हामी सङ्गतिमा जिउनुपर्छ। प्रभुसँगको सङ्गतिमा, साथीभाइसँगको सङ्गतिमा, मण्डलीसँगको सङ्गतिमा हामी सधैँ जिउनु पर्ने हुन्छ। म फेरि रिपिट गर्दैछु, प्रार्थना, वचन अध्ययन, आराधना, उपवास, सङ्गति। दोस्रो अन्तिम कुरा भन्दैछु, गिभिङ। इसाई जीवनमा नि दिने कुरा भयङ्कर इम्पोर्टेन्ट छ। दिने भनेको पैसा मात्रै होइन। दिने भन्ने बित्तिकै हामी पैसा बुझ्छौँ फेरि, होइन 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 होइन। कसैलाई समय दिनुहोस्। समय दिनु सबै नै ठुलो कुरा हो। धेरैचोटि हामी के भन्छौँ, पैसा दिएर सब कुरो हुन्छ। हुँदैन, हुँदैन। आमा बाबु नानीहरूलाई समय दिनुहोस्, नानीहरू आमा बाबुलाई समय, नानीहरूलाई आमा बाबुसँग समय बिताउन सिकाउनुहोस्। मोबाइलले सबलाई आजकल त घोप्टे बनाएको छ। यति साह्रो हामी मोबाइललाई समय दिन्छौँ। दिने कुरा प्रभुलाई समय दिनुहोस्, दशांश दिनुहोस् प्रभुलाई। पैसा भनेको होइन, दशांश दिनुपर्छ तपाईँले पैसाको। हामी राम्रो दशांश दिन्छौँ। कसैले हामीलाई 10,000 दियो भने 1,000 हामी प्रभुलाई छुट्याइहाल्छौँ, 20,000 दियो भने 2,000 छुट्याइहाल्छौँ, 1 लाख दियो भने कति छुट्याउनु पर्यो? 10,000। साह्रो पर्छ है साथी हो। तर त्यही दिँदाखेरि नै प्रभुले आशिष दिनुहुन्छ। कसैले तपाईँलाई 10 लाख दियो, 10 लाख पाउनुभयो, कति छुट्याउनु पर्यो? अम्मो, कति? 1 लाख। तपाईँले 2,000 को नोट निस्केको दिनदेखि भेटिहाल्नु भएको छ कि छैन? 2,000 मैले एकचोटि हालेको 3 दिन जस्तो दुख्यो। हो, मूल्य हुनुपर्छ दिआईको पनि। ए 10 रुपियाँ के त्यो हुँदैन त। राम्रो दिनुहोस् प्रभुलाई। अनि पैसाको मात्रै दशांश होइन, प्रभुलाई नि समयको दशांश दिन सिक्नुहोस्। 24 घन्टामा 24 घन्टाको दशांश चाहिँ 2 घन्टा 40 मिनट हुन्छ चाहिँ प्रभुको। हौ, त्यो 2 घन्टा 40 मिनट चाहिँ वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, प्रभु धन्यवाद, आराधना गर्नुहोस्। दशांश त्यो समय अरू कसैलाई दिनुहोस्, प्रार्थनामा दिनुहोस्, कसैको घरमा भिजिट गर्नुहोस्, तपाईँलाई कस्तो छ के छ उसलाई समय दिनुहोस्, नानीहरूलाई समय दिनुहोस्, मण्डलीलाई समय दिनुहोस्, समय दिनुहोस्। थुप्रो कुरा दिन सक्नुहुन्छ तपाईँले। मैले 5वटा कुरा भने। अन्तिम र शक्तिशाली कुरा, confession and consumption of the blood of Jesus. तपाईँको ओठले नि, तपाईँको जिब्रोले नि जहिले पनि प्रभु यीशुको रगतलाई ग्रहण गरिरहनुपर्छ। बोलीले बोलीले, प्रभु म मेरो जीवनलाई तपाईँको रगत लाउँदैछु, प्रभु यो भोजनलाई तपाईँको रगत लाउँदैछु, म चढेको गाडीलाई तपाईँको रगत लाउँदैछु, म बस्ने ठाउँलाई तपाईँको प्रभु यीशु तपाईँको रगत। सबले भन्नुहोस् प्रभु यीशु तपाईँको रगत भन्नुहोस् त, प्रभु तपाईँको रगत भन्नुहोस् न। यात्राको लागि, सबै कुराको लागि प्रभुको रगत बोलेको बोलेको हरेक दिन हामी एकदम बढी प्रभुको रगत कन्फेस गर्छौँ। अर्को चाहिँ कन्ज्युम। प्रभु भोज तपाईँलाई मण्डलीले जब दिन्छ नि, प्रभु भोज लिनुहोस् मजाले, एकदम प्रभु भोज दिँदै गर्दा नि ला म पापी छु, हो त्यो पापीलाई चाहिएको प्रभुको भोज। धर्मी भयो त किन चाहिनु? त्यो दिन प्रभुसँग खाने 12 जना को चाहिँ धर्मी थियो? सबैको जीवनमा गल्ती थियो, त्यसपछि पनि गल्ती गरे, तर प्रभुले त्यो गल्ती नहोस् भन्नको लागि, गल्ती सुधार्नको लागि उहाँले दिनुभयो अनि खाइरहनु लगाउनु भयो। प्रभु यीशुले खानु भएन किनकि उहाँलाई रगतको दरकार थिएन, उहाँ धर्मी हुनुहुन्थ्यो। आफूलाई धर्मी ठानेर खाने होइन, पापी सम्झेर प्रभु मैले पाप गरेको छु, मैले गलत कुरा सुने, गलत कुरा हेरेँ, गलत कुरा सुने, गलत कुरा खाएँ, गलत काम गरेँ, प्रभुजी म तपाईँको रगतले धोइ माग्छु अनि म तपाईँको रगत दिँदैछु। हरेकचोटि प्रभुको रगतलाई सरेर लिनुहोस्। यो शक्तिशाली छ जीवन।